पहाडलाई प्वाल पारेर सुरुङ निर्माण गरेर वार पार सवारी साधन सञ्चालन गरेर दर्शकबिन भौतिक पूर्वाधारको क्षेत्रमा, यातायातको क्षेत्रमा दर्शकबिन यो किसिमको विकास, यो किसिमको यो प्रगति दर्शकबिन यो पक्कै पनि नयाँ आयाम हो भौतिक पूर्वाधारको क्षेत्रमा, यातायातको दर्शकबिन क्षेत्रमा। हेर्नुहोस् यहाँनिर ठ्याक्कै माइकिङ दर्शकबिन भइरहन्छ बेला बेलामा। यति बेला चाहिँ यो सुरुङ मार्ग सञ्चालन गर्न 150 भन्दा बढी कर्मचारीहरू दर्शकबिन दैनिक खटिरहनुपर्छ। यो 24 घन्टा खुल्ला रहनेछ यो सुरुङ मार्ग दर्शकबिन। जसमा तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य, हेर्नुहोस् यहाँ उद्घाटन भइसकेको छ। तपाईँको हाँसो चाहिँ धेरै मिठो छ है। तपाईँको नाम चाहिँ के भन्नु पऱ्यो?
मेरो नाम प्रकाश चन्द्र ढकाल।
प्रकाश चन्द्र। तपाईँ घर कहाँ तपाईँको?
हजुर सर, मेरो घर रसुवा जिल्ला। हजुर हजुर, रसुवा।
ए रसुवा हो है।
हजुर,
अनि के छ त खासमा तपाईँ त सवारी साधन चलाएको कति वर्ष भयो नि?
अहिले मैले लगभग लगभग सवारी सञ्चालन सुरु गरेको अहिले 22 वर्ष भयो सर।
22 वर्ष।
22 वर्ष सडकमा यात्रा गरेको चालक म। यो किसिमको उन्नत विकास देखेर नै म अहिले हर्ष विभोर भएको छु। हेर्नुहोस् यो उन्नत विकास हेर्नुहोस्, एकदमै यो मुस्कानले नै बताउँछ सर, यो एकदम आनन्द, यो हेर्नुहोस् विकास यो होइन, त्यही भएर यो आनन्द हेर्नु।
ओहो, ए मुस्कानले बताउँछ होइन? होइन, आनन्द छ।
ल,
तपाईँको यो सुरुङको यात्रा पहिलोचोटि हो?
सुरुङको यात्रा मैले योभन्दा अगाडि पनि निर्माणको चरणमा बारम्बार यात्रा गरेँ। यो विकासको सिलसिलामा म धेरै पटक चाहिँ सङ्घर्ष गर्दै भित्र र बाहिर गरेको चालक हुँ।
ए तपाईँ यसमै काम गर्नुहुन्थ्यो
हजुर, यसैमा लगभग योसँगै सम्बन्धित कन्सल्टेन्ट लगायत चाहिँ वकिलहरू विभिन्न चाहिँ यो चाहिँ सुविधासँग सम्बन्धित चाहिँ चालक भएको हुनाले मैले चाहिँ यो सुविधा बारम्बार सदुपयोग गरेँ र दुःख पनि गरेँ। आज एकदम खुसी भएको छु सर।
है? पनि हेर्नुहोस् यहाँ स्थानीयहरू यसरी अगाडि बढिरहेका छन्। हेर्नुहोस् यहाँ दर्शकबिन, हेर्नुहोस् दर्शकबिन, अघिसम्म छेक्दै थियो एन्टम, यो भोलिन्टियरको भूमिका निर्वाह गरिरहेको एन्टम युक्सिन आर्ट जेबीले दर्शकबिन अहिले भने छोडिदिएको छ। जनताहरू खुसी हुँदै दर्शकबिन अगाडि बढिरहनु भएको छ। दर्शक यत्रो खुसी छ हेर्नु जनताहरूको पनि। यति बेला स्थानीयहरूको र हेर्न आउने दर्शकहरू र नेपालको यो प्रगतिलाई दर्शकबिन नजिकबाट निहालेर हेर्न आउने दर्शकबिन मान्छेहरूको भिड लागेको छ। यहाँ स्थानीयहरू दर्शकबिन हुनुहुन्छ। यहाँ केही स्थानीयहरू दर्शकबिन विरोध पनि गर्नुभएको थियो, अघि झन्डा देखाउनु भएको थियो दर्शकबिन। केही स्थानीयबाट दर्शकबिन त्यसलाई फोटो खिचाउँदै हुनुहुन्छ। यहाँ हामीहरू उहाँसँग दर्शकबिन प्रतिक्रिया लिनेछौँ, विचार लिनेछौँ। दर्शकबिन हेर्नुहोस् यहाँ स्थानीयको दर्शकबिन हामी विचार लिनेछौँ, कुराहरू सुन्नेछौँ, कस्तो लागिरहेछ त भन्ने कुरा हो ठ्याक्कै होइन। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ मार्ग जापान र नेपाल मित्रता र सहयोगको प्रतीकको रूपमा दर्शकबिन यसरी आज विधिवत रूपमा उद्घाटन भएको छ। एक महिनापछि सर्वसाधारणको लागि सञ्चालन हुनेछ भनेदेखि अहिले पनि अत्यावश्यक यो दमकलको लागि एम्बुलेन्स र सुरक्षा साधनको दर्शकबिन सुरक्षा निकायका साधनको लागि दर्शकबिन ओपन गरिएको छ। एक महिनापछि मात्र सर्वसाधारणको लागि खुल्ला हुनेछ यो सुरुङ मार्ग। अहिले भने सुरक्षा निकायका सवारी साधनहरू, एम्बुलेन्स र दमकलहरू दर्शकबिन एक महिनासम्म सञ्चालन हुनेछ, वारपार हुनेछन्। एक महिनापछि मात्रै दर्शकबिन आम जनताको लागि सुरु हुनेछ र यो सुरुङ मार्ग प्रयोग गर्ने जनताहरूले दर्शकबिन ट्याक्स तिर्नुपर्नेछ, टोल ट्याक्स तिर्नुपर्नेछ। ट्याक्स किन तिर्नुपर्नेछ भन्दाखेरि यो ऋणमा बनाइएको एउटा विकासको जुन एउटा योजना हो अथवा विकास प्रोजेक्ट हो दर्शकबिन। जस्तो तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य। यो टनेलको उतापट्टि यो साइडमा दर्शकबिन रेस्क्यु टनेल पनि निर्माण गरिएको छ। रेस्क्यु टनेल 2557 मिटरको दर्शकबिन रेस्क्यु टनेल पनि बनिसकेको छ। यहाँ यो सवारी साधन आवाजावत गर्ने टनेल सँगसँगै रेस्क्यु टनेल पनि दर्शकबिन बनिसकेको छ। नमस्कार, नमस्कार हजुर। कसरी कसरी काम हुन्छ तपाईँहरूले? खास ट्याक्स लिन बस्नुभएको तपाईँहरू?
हजुर
ए टोल ट्याक्स भन्छ यसलाई होइन?
हजुर हजुर।
कसरी लिनुहुन्छ तपाईँहरूले? अब मान्छेले क्यास दिने, क्युआर गर्ने, ब्याङ्किङ गर्ने, कसरी लिने हो यहाँ खास?
हाम्रो चाहिँ अब एउटा चाहिँ एनट्यागली भइहाल्यो त, एडभर्टाइजमेन्ट भइरहेको।
हजुर
अर्को चाहिँ म्यानुअली लिन्छौँ हामीले, अर्को चाहिँ इलेक्ट्रिक सिस्टमबाट हो।
हजुर।
अनि त्यही नै हो अहिले त। जस क्यास चाहिँ भेहिकल हेरेर हुन्छ, कतिवटा भेहिकल छ त्यही अनुसारले नै हामीले कुन कुन
ए क्याटेगोरी
हजुर।
तपाईँ छ अथवा थाहा छ कुन गाडीलाई कुन सवारी साधनलाई कति शुल्क लिन्छ भन्ने कुरा?
हजुर, यहाँ स्क्रिनमा पनि देखाउँछ, क्याटेगोरी छुट्याइएको हुन्छ, यसरी नै स्क्रिनमा देखाउँछ, त्यो अनुसारले नै हामीले चार्ज लिन्छौँ उहाँहरूसँग।
ए बेलुकाको समय बेलुका त बन्द हुन्छ होला होइन कि कस्तो छ?
होइन, 24 आवर।
24 आवर्स खुल्ला हो यो?
हजुर हजुर
ए यसको कति रेस्क्यु
हजुर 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 हजुर
क्लियर भइसक्यो है। तपाईँहरू कति सङ्ख्यामा कर्मचारी हुनुहुन्छ यहाँ?
150 जस्तो।
हाराहारी कर्मचारी। ए सुरुङ मार्ग बनेको छ नेपालमा पहिलोचोटि हो। के भन्न चाहनुहुन्छ सरकारलाई? के भन्न चाहनुहुन्छ बताउनुहोस्। ल नमस्कार, कस्तो लागिरहेछ?
नमस्कार दाइ, एकदमै खुसी लागिरहेछ। नेपालको इतिहासमा पहिलो पटक सुरुङ मार्गको आज उद्घाटन भयो। हामी सम्पूर्ण नेपाली जनताहरू खुसी छौँ।
अब यसको क्रेडिट चाहिँ दिन्छ जान्छ कसलाई, जस जान्छ कसलाई, पुरानो सरकार कि नयाँ सरकार?
खासमा चाहिँ पहिला केपी ओलीले नै उद्घाटन गर्नुभएको हो होइन, अब शिलान्यास गर्नुभएको हो।
होइन, शिलान्यास गर्नुभएको भनौँ न।
अब खास सरकारलाई भन्नुभन्दा पनि एउटा विदेशी कम्पनीलाई बढी श्रेय जान्छ। विदेशी कम्पनीले बनाइदियो हो यत्रो होइन, नत्र नेपालको चाहिँ हैसियत थिएन। नेपालले चाहिँ अब यतिसम्मको यो सुरुङ मार्ग बनाउन सक्ने स्थिति थिएन। विदेशी कम्पनीहरूले पनि सहयोग गरेर अनि नेपाल सरकारले पनि सहयोग गरे हुनाले दुइटै कम्पनीबाट बनेको हो।
नेपाल भौतिक विकासको क्षेत्रमा सुरुङ युगमा प्रवेश दर्शकबिन गरिसकेको छ। नेपालको पहिलो आधुनिक डिजाइनको सुरुङ मार्ग त्यो पनि सर्वसाधारणको लागि, सवारी साधनको आवागमनको लागि खुल्ला गरिएको सुरुङ मार्ग दर्शकबिन पहिलो सुरुङ मार्ग हो यो। नेपाल अब आधुनिक युगमा दर्शकबिन र सुरुङ युगमा दर्शकबिन प्रवेश गरिसकेको छ। हेर्नुहोस् यहाँ यति बेला दर्शकबिन 4 मिनटमै वार पार गर्न सकिन्छ। 4 मिनटमै, आधा घन्टा लाग्ने समय 4 मिनटमै। घन्टौँ जाम हुन्थ्यो माथि नागढुङ्गाको दर्शकबिन प्रवेशद्वारमा र त्यो अब जाम हुनेवाला छैन, जसले गर्दाखेरि पक्कै पनि सजिलो सहज त हुने नै भयो। जुन हुनुहुन्छ नि पूर्वाधार विकास मन्त्री हुनुहुन्छ नि सुनिल लम्साल, उहाँले चाहिँ गाउँै सारिदिने कुरा गर्नुभएको छ।
हजुर, सुनिल लम्सालज्यू।
यस्ता यस्ता कुरामा तपाईँहरूलाई कतै शङ्का पो लाग्यो हो कि के हो खास?
होइन, त्यस्तो नहोला, जहाँ
कहिले खुट्टा भाँचिदिने कहिले गाउँ सारिदिने कुरा गर्नुभएको छ। तपाईँहरूको धारणा बुझ्न खोजेँ मैले। यस्तो बोल्दै गर्दा तपाईँहरूलाई आशा मरेको छ या यो भइ नै हाल्छ भन्ने हो कि?
त्यो नहोला। यस्तो हो, कुनै अवस्थामा के हुन्छ भने त्यहाँको भौगोलिक जटिलता र जोखिम हेरेर कतै बाढी पहिरो गइरहने खोला नालाका बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्नु के नराम्रो हो त? कतै तपाईँका चाहिँ अहिले पनि तपाईँका कतिपय बागमती लगायत यी कोरिडोरहरूमा हनुमन्ते खोला लगायतका नजिकका बस्तीहरू जहिले पनि बाढी पस्ने, दुःख भोग्ने होइन, बारम्बार सङ्कट झेल्ने गर्दै आइरहेको हामी नागरिकको सर्वविदितै व्यथा हो नि, होइन र? अनि यस्ता किसिमका जोखिमयुक्त र अप्ठ्यारोमा रहेका बस्तीहरूलाई आनन्दित क्षेत्रहरूमा स्थानान्तरण गरौँ, विकास गरौँ, मानवीय दुःख र कष्टलाई न्यूनीकरण गरौँ भन्ने विषयहरू के नराम्रा हुन् त?
ए भनेपछि हनुमान झै पहाड बोक्ने कुरा, गाउँै सार्ने कुरा यस्तो गरे भनेर आलोचना भइरहेको छ कि अहिले मन्त्रीजी?
गर्न सकिन्छ सर। तपाईँले एउटा कथा सुन्नु भएको छ, आफ्नै श्रीमती चाहिँ भिरबाट लड्यो भनेर त्यो हिँडिरहेको बाटो चाहिँ भिरबाट लड्यो भनेर त्यो भिरै खनेर बाटो बनाएको कहानी पनि त हाम्रा अगाडि छन् नि। के विकास असम्भव छ र?
इन्डिया भारतमा त्यो कहानी छ हो।
के विकास असम्भव छ त? छैन नि।
ए भनेपछि पहाड सार्न सकिन्छ, फोड्न सकिन्छ।
गर भने सम्भव छ, किन सकिँदैन? एकदम सकिन्छ। तपाईँको समुद्र बनाउन सकिन्छ। चाइनाले चाहिँ कृत्रिम सूर्य बनाइसक्यो, दिन रात एकै ठाउँमा ल्याइसक्यो। के हामीले गर्न नसक्ने भन्ने हुन्छ र नेपालीले चाहिँ?
हाम्रो नेपालमै पहाडको प्वाल पारिसक्यो यहाँ,
अरे हो,
होइन?
त्यो नहुने भन्ने कुरा हुँदैन। विकास सम्भव छ र हाम्रै पालामा सम्भव छ। हामी गर्न सक्छौँ सर, हामी गर्न सक्छौँ, हामी गर्न सक्छौँ सर, होइन?
के भयो यस्तो पहाडको यो चाहिँ दुलो पारो भन्दा तपाईँलाई हाँसो मिठो लाग्यो, खास के हो?
होइन, यो पहाड दुलो पार्यो भन्दा भन्दा नि यो दुलोबाट यो पहाडको चाहिँ 2-4 दिन लाएर हिँड्न परे दुःखलाई चाहिँ सम्झेर आज 2 मिनटमा छितल्न पाइएको छ नि त, त्यो खुसी हो,
अनि यहाँ एउटा
त्यो खुसी हो क्या नि सर।
ल दाइ ल।
अनि
विभिन्न भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले उद्घाटन गरिसक्नु भएको छ नागढुङ्गा सुरुङ मार्गको दर्शकबिन औपचारिक रूपमा। आजभन्दा ठिक 7 वर्ष अगाडि केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको यो सुरुङ मार्ग दर्शकबिन फाइनल्ली उद्घाटन गर्नुभएको छ र अबको एक महिनापछि सर्वसाधारण जनताको लागि दर्शकबिन खुल्ला हुनेछ। हामी देखाइरहेका छौँ स्थानीयहरूको पनि दर्शकबिन विरोध पनि भइरहेको छ दर्शकबिन। र यति बेला चाहिँ हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, यसरी यसरी यस्तो खालको छ यसको बाहिरी दृश्य।
प्रवेशद्वार भनौँ न। दर्शकवृन्द, यस्तो छ स्थिति, हेर्नुहोस् यहाँ। यहाँ तपाईँहरू ट्याक्स पनि तिर्नुपर्छ, शुल्क लाग्छ तपाईँहरूलाई, हामी सबै जनतालाई। तर सर्वसाधारण जनताको लागि चाहिँ एक महिनापछि खोलिनेछ भने अहिले भने एम्बुलेन्स, दमकल र सुरक्षा निकायका अत्यावश्यक साधन दर्शकवृन्द मात्रै प्रारम्भ हुनेछ। कति छ सवारी साधनको, कुन सवारी साधनको कति मूल्य छ? प्राइभेट जस्तो कार छ नि, कारको मूल्य अनुसार बढी हुने हो कि पाङ्रा त सबैको चारवटै पाङ्रा हुन्छ नि फेरि है?
होइन, अहिले क्लासिफाई भएको छैन, तर अहिले चाहिँ हामीलाई सिकाएअनुसार चाहिँ अब यसरी नै कारहरूको 60 यसरी यसरी नै छ अहिले चाहिँ।
हजुर हजुर, 60 रुपियाँ मात्रै हो? ए अहिले डिस्काउन्टमा हो क्या हो?
होइन होइन, यो
होइन होइन, कारहरूको चाहिँ त्यति अनि अरूको चाहिँ छुट्टै छुट्टै हुन्छ।
कार, पिकअप भ्यान मिलेर क्याटेगोरी
भनेपछि जान 60 आउँदाखेरि 60 रुपियाँ लाग्छ है?
हुन्छ होला। सरी, उताबाट आउँदा चाहिँ अलि हाई हुन्छ, यताबाट जाँदा चाहिँ लो हुन्छ होला प्राइस।
ए भनेपछि यताबाट मतलब काठमाडौँबाट सिस्ने खोलातर्फ जाँदै गर्दाखेरि चाहिँ कम हुन्छ, उताबाट आउँदै गर्दा बढी हुन्छ है।
कम हुन्छ। हजुर हजुर,
के कारणले चाहिँ कम बढी भएको होला? आखिर सुरुङ मार्ग त एउटै हो, लम्बाइ त थाहा छ तपाईँलाई?
त्यो त हामीलाई पनि आइडिया छैन।
आइडिया छैन है।
हजुर,
ए अहिले चाहिँ एक महिनासम्म चाहिँ सर्वसाधारण जनताको लागि होइन, खुल्ला छैन भनिएको रहेछ, तपाईँलाई जानकारी केही छ त?
होइन, अहिले हामीले यो पैसा चाहिँ नउठाउने, उहाँसँग करहरू चाहिँ लिँदैनौँ, तर खुल्ला चाहिँ हुन्छ
ए एक महिनासम्म चाहिँ पब्लिकको लागि फ्रीमा हुन्छ।
फ्रीमा। हजुर
ए भनेपछि पब्लिकले पनि आफ्नो गाडी यहाँबाट कुदाउन पायो होइन?
हजुर, हामीले सुने अनुसार है, फेरि यो त।
ए सुने अनुसार।
हजुर,
ए अच्छा अच्छा, अरू केही जानकारी दिनु छ यहाँबाट सेवा लिने तपाईँहरूलाई सेवा, मतलब तपाईँहरूबाट सेवा लिने सेवाग्राहीहरूलाई होइन, जनतालाई केही यहाँबाट सन्देश छ?
त्यही हो, अब अहिले सजिलो भयो बाटो, यति लामो यात्रा गरेर जानु पर्थ्यो, जाममा कुरेर बस्नु पर्थ्यो, सर्टकट भयो बाटो, सजिलो भयो, सुरक्षित भयो, टाइम।
हजुर। ए यसरी छ नि, तपाईँ जुन टोल ट्याक्स लिने ठाउँमा हुनुहुन्छ नि, यसरी टक्क बस्नु भएको छ होइन डेस्कटपमा, तपाईँको लागि चाहिँ पहिलो एक्सपिरियन्स हो कि तपाईँ पनि यस्तो एक्सपर्ट हुनुहुन्छ यस क्षेत्रमा?
होइन, यो नेपालमा नै अब पहिलो टर्नेट भएको भएर हामी पनि फर्स्ट टाइम नै एक्सपिरियन्स गरेको।
ए
बाहिरबाट इन्डियाबाट सरहरू आउनुभएको थियो, हामीले सिकाउनु भयो, अनि त्यसरी थाहा छैन, फर्स्ट टाइम भएर थाहा छैन।
अनि समस्या कस्तो हुन्छ भन्ने नै थाहा छैन होइन? अरू केही भन्नु छ त?
अरू त छैन
कस्तो लागिरहेको छ तपाईँलाई? हिसाब एकछिन हिसाब कस्तो लागिरहेको छ नेपालमा पहिलोचोटि आधुनिक डिजाइन टनेल बनाएको छ? टनेल त धेरै ठाउँ बनाएको छ, तर त्यो हाइड्रो पावरको लागि बनाएको हुन्छ, तर यो सवारी साधन गुड्ने आधुनिक डिजाइनको टनेल जुन फर्स्ट टाइम बनिरहेको छ नि त, कस्तो लागिरहेको छ पर्सनली चाहिँ?
मलाई चाहिँ धेरै खुसी लागिरह, अब धेरै सर्टकट पनि छ यो बाटो, त्यही भएर नि अब सबैजना एकचोटि भिजिट गर्नु होला भन्छु।
पनि त हो नि त, यो त एडभान्सतिर नि गइरहेको छ। हरेक कुराले हेर्दाखेरि गौरव गर्नुपर्ने कुरा नै हो जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ।
ए अनि यसमा चाहिँ खासमा क्रेडिट चाहिँ कसलाई जान्छ होला यो सुरुङ मार्ग बनेकोमा चाहिँ?
यो त गभर्मेन्टले
क्रेडिट त अब गभर्मेन्ट र प्लस अब जसले यो डोनेसन दिनुभयो त्यो नै होला। जापान र नेपालको फ्रेन्डसिप अब जसरी सुमधुर रहेर नेताको त खै अब त्यो भएर त हामीलाई
यो नेताको कुरा आउँछ नि त, शिलान्यास गर्ने को क्रेडिट हुन्छ कि आज उद्घाटन गर्नेको क्रेडिट हुन्छ, तपाईँलाई के लाग्छ?
ए खै त्यो त मलाई पनि थाहा छैन।
थाहा छैन हामीलाई चाहिँ, हामीले सुनेअनुसार चाहिँ गभर्मेन्टमै जान्छ भन्ने कुरा छ।
ए को नाम भनिदिनु न।
अनि त्यही हो। मेरो चाहिँ प्रतीक्षा महर्जन।
प्रतीक्षा मगर महर्जन।
महर्जन। हजुर।
हजुरको नाम?
मेरो चाहिँ रोशनी महत।
रोशनी Mahat.
महत, हजुर।
Thank you so much, thank you so much. यहाँलाई तपाईँको नाम चाहिँ?
नमस्कार हजुर, नमस्कार। मेरो नाम प्रकाश चन्द्र ढकाल।
तपाईँको के छ परिचय, के गर्न आउनुभयो यहाँ उद्घाटन ठाउँमा? ऊ त्यहाँबाट त आउन दिइरहेको छैन नि अरूलाई त है।
हजुर, म सवारी चालक हुँ। सवारी सञ्चालनको सिलसिलामा म यहाँ आइपुगेको छु आज यो उद्घाटन कार्यक्रममा।
ए तपाईँले आज यो सुरुङ मार्गबाट आफ्नो गाडीलाई वारपार पार्नुहुन्छ उद्घाटन सत्रमा?
गएर पारियो पारियो पारिसक्यो, एकदमै एकदमै पारिसक्यो हजुर।
ए पारिसक्नुभयो?
म एकदम आनन्द हजुर।
ए कस्तो छ यहाँ, कस्तो आनन्द छ, के छ?
हामी त यो वर्षौँ लगाएर घन्टौँ घन्टौँ लगाएर चाहिँ यात्रा गरेको, जाम भएको यो नौबिसेदेखि चाहिँ काठमाडौँ छिचल्नलाई चाहिँ मारमारको परिस्थितिहरू एकदम दुःख सङ्घर्ष भोग्दै आज यो किसिमको 2-3 मिनटको यात्रा गर्दाखेरिको आनन्द म व्याख्या गर्न सक्दिनँ।
धेरै आनन्द, धेरै आनन्द छ है।
धेरै आनन्द हजुर, धेरै आनन्द। यो आनन्दको व्याख्या मैले तपाईँले पाइहाल्नुभयो मेरो मुस्कानबाटै। कति खुसी यो चालक हो,
तपाईँ धेरै मिठो हाँस्नुहुन्छ होइन?
धेरै आनन्द। हेर्नुहोस् यो हो नि, यो किसिमको विकास हेर्नुहोस्, यो नमुना विकास हो यो, एकदम आनन्द।
हो हो। अनि यसको क्रेडिट चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
यो नेपाल सरकारलाई नै जान्छ र यसमा नेपाली जनताको पनि अहम भूमिका छ। यसमा सम्पूर्ण विकास प्रेमी जनता, नागरिक लगायतका चाहिँ देशी विदेशी पनि सहयोग छ होइन। यसमा चाहिँ हामी सम्पूर्ण मानव जातिको भलाइ हुने यो एउटा उन्नत कार्य भएको हुनाले यो एकल काटे कुरो गरेर यसमा हुँदैन। हेर्नुहोस्, यो सबैको स्वामित्व रहन्छ।
भन्छन् भने शिलान्यास गर्ने केपी शर्मा ओली, 7 वर्षपछि उद्घाटन गर्ने फेरि यता सुनिल लम्साल माननीयज्यू रासोपाको सरकार। यो पार्टीगत रूपमा हेर्ने हो कि यसलाई कसरी हेर्ने मान्छेले?
होइन होइन होइन, यो मानव जातिलाई नै माथि उठाउने एउटा समग्र विकास हो यो। र यो हामी सम्पूर्ण आम नागरिक, देश लगायत विदेशसम्मका शुभचिन्तक लगायत यो सम्पूर्ण मानव जातिको यसमा अहम भूमिका रहेको हुनाले यसमा यो वा त्यो भन्ने हुँदैन। हामी सबैको साझा सम्पत्ति हो, सबैले संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ र यसको भरपुर सदुपयोग लिएर एउटा उन्नत विकास उपभोग गर्नुपर्छ साथी।
तपाईँले यो नेपालको सुरुङ मार्ग त तपाईँले धेरैचोटि चढ्नुभयो भन्नुभयो होइन, वारपार गर्नुभयो, प्रयोग गर्नुभयो तपाईँले, तर विदेशको कुनै सुरुङ मार्गको तपाईँसँग अनुभव छ त?
छैन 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 सर, अहिलेसम्म विदेश यात्रामा हजुर भारतको एउटा लखनऊ प्रदेश पुगेको छु, नत्र भने विदेशको नाममा म बाहिर गएको छैन सर।
जीवनमा पहिलोचोटि यही हो। त्यस्तो
म एकदम जन्मभूमिप्रतिको मेरो यो निष्ठा लगाव, यो जन्मभूमिमै कर्म गरेर रमाउँ भन्ने उद्देश्य छ, त्यही अनुरूप म रमाइ पनि रहेको छु। हेर्नुहोस् खुसी छैन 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 छैन, नेपाल मात्रै हजुर, हजुर भारत मात्रै हजुर।
तपाईँ थाइल्यान्ड पनि जानुभएको? थाइल्यान्ड जानुभएको छैन, भारत मात्रै? अनि के भन्न चाहनुहुन्छ त अब भौतिक पूर्वाधारको विकासको क्षेत्रमा चाहिँ नयाँ इतिहास बनेको छ हेर्नुहोस् होइन, नेपाल सुरुङ मार्गको युगमा प्रवेश गरेको हो।
हजुर यो अहिले सुरुङ
त्यसो
नेपाल सुरुङ मार्गको युगमा प्रवेश गरेको छ। अब यसरी नै यो हाम्रो जुन भूगोल छ, सधैँ बाढी पहिरो लगायतका चाहिँ हामीलाई चाहिँ यो हाम्रो भूगोलले दुःख दिइरहेको अवस्थामा यसरी नै सुरुङ मार्गहरू सबै जस्तो प्रदेश, सबै जस्तो जिल्ला होइन, सबै जस्तो नेपाली भूगोलमा पुग्ने हो भने मलाई लाग्छ नेपालीहरूको उन्नत विकास भनेकै सुरुङ हो जस्तो मलाई लाग्छ।
नेपाल फाइनल्ली सुरुङ मार्गको युगतिर प्रवेश गर्यो।
प्रवेश गर्यो। अब यो यसरी नै सबै
अब हाम्रा पहाडहरूको मुनि मुनिबाट बाटो छिर्नेछ।
मुनि मुनिबाट चाहिँ बाटो छिराएर चाहिँ हामी नेपालीले लगभग लगभग यो भूपरिवेष्टित मुलुकमा चाहिँ सुरुङै सुरुङको चाहिँ विकास भयो भने हामीले अझ उन्नत विकास लिन सक्ने थियौँ।
बालेन सरकारले सुरुङ मार्गको जुन युगको प्रवेशलाई निरन्तरता दिन सक्ला त?
खोइ हामी जनताले पनि सहयोग गर्नुपर्छ यसमा, हामी सम्पूर्ण नागरिक लगायत सबैको सहयोग र सपोर्ट लाग्नुपर्छ। एकल प्रयासबाट यहाँ केही पनि हुँदैन, यो समूहमा गरिने काम हो, यो टिमवर्क हो। टिमवर्कबाट नै हामीले गर्न सक्छौँ र हुन्छ।
सरकारप्रति तपाईँको धारणा के छ त्यसो भए?
मेरो धारणा त जहिले पनि नेपाल सरकारप्रति सकारात्मक नै रहन्छ सर, किनभने सरकार हामी कहाँ जहिले पनि सरकार ढल्ने, सरकारलाई चाहिँ गिराउने होइन, बारम्बार सरकार बनाउने, राजनीतिक अन्यल र अस्थिरतामा राख्ने यो जुन परिपाटी छ यसको समूल नष्ट हुनैपर्छ।
सकारात्मक छ है।
किनभने यो किसिमको विकासको लागि पनि एउटा थायी स्थायित्वको सरकारको आवश्यकता छ र यो सरकारप्रति मेरो पूर्ण समर्थन रहन्छ। जहिले पनि थायी सरकार होस् भनेर म चाहन्छु, किनभने म त सवारी चालक हुँ नि, खालि आन्दोलन गर्ने, हडताल गर्ने, गाडी बन्द गर्ने होइन, गाडीलाई चाहिँ दुःख दिने, हामीले त विभिन्न कष्ट भोग्यौँ नि। म त 20-22 वर्ष गाडी चलाएको चालक, हेर्नुहोस् वर्षौँ दुःख पाइयो, तर आज यो किसिमको आनन्दानुभूति जुन मिलेको छ, देश सुरुङ मार्गमा प्रवेश गरेको छ, यसमा अरू अरू विभिन्न सरकारहरूको त्याग र योगदान त छँदैछ, उद्घाटन जो जसले गरे तापनि, र अब थायी सरकार हुनुपर्छ, विकास गर्नुपर्छ, देशलाई सुरुङ युगमा लानै पर्छ सर।
भनेपछि सपाको प्रतिबद्धता होइन, जनतासँग करार गर्नुभएको छ कि 30,000 भन्दा बढी सडक सञ्जाल जोड्ने योजना बनाउनु भएको छ, त्यस अन्तर्गत यो सडक खण्ड पनि जोडिन्छ होला सायद होइन? के सरकारले पुरा गर्न सक्ला त्यति धेरै आफ्नो लक्ष्यहरू?
अनिवार्य होइन, सरकारले गर्छ र गर्न नि पर्छ, किनभने विकास भनेकै भौतिक विकास हो। सडक पूर्वाधार बिनाको मानवीय सूचकाङ्क हामीले चाहिँ देख्न सक्दैनौँ। सडक जहाँ पुग्यो त्यहाँ चाहिँ तपाईँका चाहिँ अरू पूर्वाधार विकास होइन, बजारीकरण लगायतका कुराहरू हुने हो। त्यो भएको हुनाले यो सरकारले गर्ला र गर्नुपर्छ र विकास हुनैपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
गरेको शिलान्यास चाहिँ त्यो हटाइयो, यो रासपा सरकारले चाहिँ प्रतिशोध साँधेर हटाइयो भनेर एमाले अहिले विरोध गरेका छन् क्या। यसमा तपाईँलाई के, तपाईँको धारणा के छ?
होइन, त्यो होइन त्यो हुनै सक्दैन।
केपी ओलीको नाम गायब हो कि गायब?
यो कुनै नयाँ वृक्षहरू पलाउनु होइन, फक्रनु, फुल्नु, ओइलाउनु यो स्वाभाविक हो। हिजो हाम्रा हजुरबाउ थिए, बितेर गए, बाउ थिए, उहाँ नि बित्नु होला, अहिले हामी छौँ, भोलि हामी पनि बित्ला। के यो कोही कसैले यसको नेतृत्व सम्हाल्नु परेन?
के देश हामी लथालिङ्ग छोड्न सक्छौँ?
अनि नेतृत्व सम्मानले भनेर
हजुरबाउ हुँदै बाउ हुँदै नाति पुस्तासम्म यो राजनीतिहरू त यो त सुनौलो युगमा प्रवेश गरेको छ होइन। अहिले एआईको जमाना छ, तपाईँको चाहिँ रेजर जस्ता चाहिँ हात हतियारहरू बन्दै गइरहेका छन्
तर क्रेडिट दिनु पर्थ्यो केपी बालाई भन्ने कुरो छ क्या एमालेका नेताहरूको।
होइन। त्यो होइन, उहाँलाई सम्मान छ, उहाँहरूले जुन गर्नुभएको छ
होइन, उहाँले चाहिँ उद्घाटन गरेको अभिलेख चाहिँ हटाइयो भनेर विरोध गरिरहेछन् क्या,
होइन। हटाइयो भन्दा नि उद्घाटन सत्रमा कुन सरकार आयो भन्ने पहिला पनि त काङ्ग्रेसले सरकार बनाउँथ्यो अनि त्यहाँबाट विकास सुरु गर्थ्यो, एमालेको सरकार आउँथ्यो उसले उद्घाटन गर्थ्यो, फेरि एमालेको सरकार जान्थ्यो, माओवादी आउँथ्यो उसले उद्घाटन गर्थ्यो। यो क्रम त निरन्तरतामा क्रमभङ्ग हो नि। अब यी काङ्ग्रेस एमाले माओवादी तिनटै गएर अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वमा सरकार बनेको छ। अब यसले यसको उद्घाटन गर्छ। यो कुनै यस्तो ठुलो घटना होइन हजुर, यो सामान्य हो, यसलाई
हो र?
सामान्य प्रक्रिया हो यो।
सामान्य प्रक्रिया हो, यो चलिरहन्छ। भोलि अर्को आउला, अहिले भोलि होइन, प्रतिशोध होइन होइन होइन, यो नितान्त होइन हजुर।
होइन, यसलाई त प्रतिशोध भन्छन् क्या, प्रतिशोध साँधै भन्छन्।
म आम नागरिक र चाहिँ यो सर्वसाधारणको दृष्टिबाट हेर्दाखेरि यो प्रतिशोधको रूपमा मैले लिएको छैन हजुर। यो सामान्य गतिशील प्रक्रिया हो होइन, यो निरन्तरतामा क्रमभङ्ग हो, यो भइ नै रहन्छ सर, यो निरन्तर प्रक्रिया हो।
धन्यवाद। र काठमाडौँबाट आउँदै गर्दाखेरि टक्क यहाँबाट जाने टोल ट्याक्स तिर्ने, यसरी यस्तो छ हेर्नुहोस् स्थिति, हेर्नुहोस् ट्याक्क तिर्ने, टक्क 60 रुपियाँ मात्रै लाग्छ चार पाङ्ग्रे एउटा कारलाई भनौँ न, 60 रुपियाँ मात्रै लाग्छ। अहिले पहिलो महिना चाहिँ अत्यावश्यक सवारी साधन बाहेक अरूहरूको लागि ओपन गरिएको छैन। हेर्नुहोस् है त यहाँ ट्याक्कै दुई जिल्ला जोडेको छ यो सुरुङ मार्गले
यहाँहरू सम्पूर्णलाई
चाहिँ।
सर यो अलिकति बाटो चाहिँ खाली गरिदिनु है, गाडी आइपुग्छ है।
We are privileged to have witnessed the milestone.
दर्शकबिन माननीय सुनिल लम्सालज्यूले दर्शकबिन तपाईँले देख्नुभएको छ यो जुन नागढुङ्गा सुरुङ मार्ग दर्शकबिन।
त्यही यो सरकार, यो पुरानो सरकारले गरेको कामलाई यसलाई आज आएर यहाँ समापन भएको छ होइन।
एक्ज्याक्टली हो।
अहिलेको नयाँ सरकारले गाली मात्रै गरिरहन्छ होइन पुरानो पार्टीलाई। अब यस्तै काम, अब यस्तो नयाँ काम गर्छ कि गर्दैन होला जस्तो लाग्छ तपाईँलाई?
न त्यतातिर म जाँदैन। म त होइन, म त पोलिटिक्सभन्दा धेरै बियोन्ड छु। म इकोनोमिस्ट हो, ब्याङ्कर हो।
यस्तो
म धेरै खाडीको 5वटा मुलुकमा ब्याङ्किङ काम गरेर विप्रेषण देखेर आएको। विप्रेषणले नै यो देश टिकेको हामीले भन्नै पर्दैन, रेमिटेन्सले टिकेको, जसको उपयोगिता 28.3% डिरेक्टली इकोनोमीमा कन्ट्रिब्युसन छ। त्यस कारणले यो देशमा के चाहिएछ भन्दा त्यहाँ विदेशका श्रमिकहरूको सम्मान, त्यहाँ तिनीहरूलाई पनि मालिक बनाउनु जरुरी छ। यस्ता इन्फ्रास्ट्रक्चरहरूमा लगानी गरेर उहाँहरूलाई पनि हामीले यहाँको नेपालको डेभलपमेन्टमा सहकार्य गर्न आह्वान गर्नुपर्छ। जस्तो अहिलेको सरकारले 1 खर्ब रुपियाँ बोन्ड जारी गर्ने भनेको छ, बोन्डले मात्रै हुँदैन, त्यसमा चाहिँ नि उहाँहरूलाई मालिक बनाउन योगदान यानि लगानीको कुरा गर्नुपर्छ। किनभने बोन्ड भनेको त राष्ट्र ब्याङ्कले पनि जारी गर्छ नि त विदेशतिर, 8% 9% रेट होला होइन। तर हामीले त्योभन्दा पनि माथि उठेर उहाँहरूलाई लोभ चाहिने ब्याजमा मात्र होइन कि नेपालको डेभलपमेन्ट, टनेल रोड एउटा हुनसक्छ, एउटा अर्को हाइड्रो हुनसक्छ, टुरिज्मको अरू हटस्पट हुनसक्छ। हामीले यस्तो इन्फ्रास्ट्रक्चर बनाउन चन्द्रगिरीमा हामीले सोचिरहेछौँ। यही चितलाङ जाने बाटो यति राम्रो बनिसकेको छ अहिले। फाखेल चाखेल हामी जान्छौँ, हामी 20 मिनटमा चाखेल पुग्छौँ, इन्द्र सरोवर ताल हामी आधी घन्टामा पुग्छौँ। यहीँ स्वर्ग छ। हामीले विदेशीहरूलाई एट्र्याक्ट गर्ने कालुपाण्डेको शालिग छ, स्विजरल्यान्ड पार्क यहीँ छ भन्दाखेरि हो
अब यस्तो यस्तो यस्तै काम अब यो सरकारले पनि धेरै गरोस् होइन। जस्तै आज मात्रै अहिले भर्खर कालो झन्डा देखाएर यहाँ विरोध पनि भयो, यो के तपाईँलाई के लाग्छ यसमा?
नाइ, त्यो गलत कुरा, त्यो गलत कुरा हो। हामीले मैले बुझ्न खोजेको कुरा, मैले राजनीतिभन्दा पर गएर कुरा गर्दैछु। कालो झन्डा र सेतो झन्डाको कुरा अहिले होइन, अहिले नै म पनि यहाँको स्थानीयवासी हो, म त सन्तुष्ट छु, म डेभलपमेन्टमा सन्तुष्ट छु।
यहीँको स्थानीय वासीहरूले देखाउनु भयो नि त, किन असन्तुष्टि हुनुभयो भन्ने कुरा हो नि त। तपाईँ पनि यहाँको स्थानीयवासी हो, तपाईँ जस्तै स्थानीयवासीहरू किन तपाईँ वरिपरिकै छरछिमेकी हो नि त, किन असन्तुष्टि?
कसले बनायो कसले गर्यो होइन, यसलाई कन्टिन्यू।
तपाईँले बुझ्नुभयो होला नि त यहाँ वरिपरिको छरछिमेकी कति असन्तुष्टि हुनुहुन्छ। पहिला यो बन्दै गर्दाखेरि पनि यहाँ धेरै विरोधहरू आएको थियो।
म त
तपाईँलाई के लाग्छ किन विरोध आयो, सरकार केमा कमी कमजोरी भयो, केमा चुक्यो, त्यो भनिदिनुहोस् न।
हो हो एक्ज्याक्टली। यो शिलान्यास हुँदै गर्दा, यो बन्दै गर्दा 74देखि हामीले देख्दै आएको यो ठाउँ यस्तो थियो, यो कुरूप थियो। यसलाई त शिलान्यास गरेर केपी शर्मा ओली प्रशंसा पनि गरेको छु। यसमा राजनीति।
पार्टीको होइन, म त्यसरी हो गरेको भनेको छु।
अनि गरेको कुरालाई त गरेको भन्नु पर्यो, किन सबै कुरालाई राजनीतिकरण गर्नुपर्छ भने?
त्यसपछि हेर्नु, कोभिड-19ले त्यही बोर्डमा लेखेको छ, कोभिड-19को पेन्डेमिकमा हामी यो बन्दैन भन्ने सोचमा थियौँ, तर अरू सरकारहरू बन्दै गर्दाखेरि यसलाई कन्टिन्यू दिएको, उहाँहरूलाई पनि सम्मान छ। जसो शेरबहादुर देउवाजीको सरकारले पनि यसलाई कन्टिन्यू गर्यो, उहाँलाई पनि सम्मान दिन्छौँ। त्यसपछि रासपाको सरकार बन्यो, रासपाको सरकारले ठिक छ, प्रचण्डजीले पनि गर्नुभयो।
यो सम्झौता त प्रचण्ड र शेरबहादुरको हुँदाखेरि सम्झौता भए हो, काम ओलीको पालोमा भए हो, समापन राष्ट्रिय स्वतन्त्र पार्टीकोमा भए हो।
अब यसले गर्दा मैले हो होइन, मैले त्यो पोलिटिकल्ली गएन, मैले फेरि पनि तपाईँलाई भन्दैछु, यहाँ हामी बिचमा अन्तर्क्रिया हुन्थ्यो, हामीसँग डिबेट हुँदा मेरो कुरा सुन्दाखेरि सबैजनाले सराहनीय गर्थे।
हामीले सत्यको सत्य भनिदिनु पर्यो क्या।
किन भन्दा मैले एउटै कुरा भन्थेँ, विकास विकास विकास। हेर्नुहोस्, वास्तवमा नेपाललाई चाहिएको के हो? रोजगारी, स्वरोजगारी, उद्यमशीलता, विकास।
यहाँ हेर्नुहोस्, दार्जिलिङ क्षेत्र नम्बर 1 को निर्वाचित सांसद।
5 मिनट पुग्ने भयो नि त।
यहाँ हेर्नुहोस्, भाइले चाहिँ बोल्न दिनुहुन्न दिदीलाई, के गर्नु। दर्शकबिन, आधिकारिक रूपमा उद्घाटन भइसकेको छ नागढुङ्गा यसको लम्बाइ रहेको छ भने रेस्क्यु टनेलको लम्बाइ चाहिँ 2557 मिटर रहेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले दर्शकबिन उद्घाटन गरेर गइसक्नु भएको छ। दर्शकबिन, आजभन्दा ठिक 7 वर्ष अगाडि शिलान्यास गरिएको थियो। केपी शर्मा ओलीले दर्शकबिन शिलान्यास गर्नुभएको थियो यो सुरुङ मार्ग। एउटा कुरा नि, फरक एङ्गलको मैले कुरा गरेँ अहिले। पहिलोचोटि सवारी साधन वारपार हुने गरी अथवा सर्वसाधारणको लागि आधुनिक डिजाइनको नेपालको पहिलो सुरुङ मार्ग निर्माण गरिएको छ। यो इतिहासमा पहिलोचोटि भौतिक पूर्वाधारको हिसाबले चाहिँ नेपाल सुरुङ युगतर्फ अगाडि बढेको पक्कै पनि देखिन्छ।
गयो।
तर यसमा चाहिँ धेरै नेपाली इन्जिनियरहरूले पनि काम गर्नुभएको छ 7-7 वर्षसम्म। भनेपछि ती इन्जिनियरले कसै पनि कुनै पनि इन्जिनियरको सहायता बिना पनि अब अर्को सुरुङ मार्ग बनाउन सक्ने जनशक्ति यो देशले यही कामबाट, पहिलो कामबाट जन्मायो भन्ने कुरामा हामी ढुक्क भए हुन्छ, किनकि धेरै इन्जिनियर जन्मायो पक्कै पनि।
अब हेर्नुहोस्, मैले त के भन्छ मैले बुझेँ 90% चाहिँ नि हामी ढुक्क हौँ, नेपाली इन्जिनियर्सले सक्छन् भनेर। 90%, 10% के हुन्छ भने विज्ञता। म पनि बाहिर काम गरेको मान्छे, म बाहिर नगएको, गल्फमा रेमिटेन्स नहेरे भए म 100% कसरी पूर्ण हुन्थेँ? 10% त मलाई गल्फले दियो नि। नेपालको ब्याङ्किङ गरेर रेमिटेन्स बुझाएको थिएँ, तर आउटसोर्सिङ त त्यहाँबाट हो नि। भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने यहाँ इन्सोर्सिङ भएको रेमिटेन्स मात्र बुझेर हुन्न भने जस्तै इन्जिनियरिङ फिल्डमा पनि के हुन्छ भने बाँकी रहेको 10% हामीले जापान सरकार, इन्डिया हाम्रो नजिकै छ, चाइना नजिक छ, अमेरिकामा हामी ट्रेनिङ गर्न पठाउनुपर्छ। अहिले खोज र अनुसन्धानका कुरा यत्रो भइरहेछन्। माननीय महावीर पुन्जीलाई सम्झिन चाहेँ, त्यहाँबाट उहाँले चाहिँ दक्ष जनशक्ति निर्माण गर्नलाई तपाईँले भने जस्तो यो सुरुङ मार्ग यस्तै इन्फ्रास्ट्रक्चरहरूमा युज हुने इन्जिनियर we can develop नेपालमै सकिन्छ। पढेर मात्रै हुँदैन, त्यसको विज्ञताको जरुरी हुन्छ। त्यसमा फिजिकल्ली मात्रै उहाँहरूले ट्रेनिङ लिएर त्यसको ज्ञान सिप पाउनुहुन्छ, जुन जापान सरकारबाट हामीले यो सुरुवाती चरणमा पाएका छौँ। यसलाई कन्टिन्यू गर्नुपर्छ र नेपालीले सक्छ
तर यो पहिलो अभ्यासपछि नेपाली इन्जिनियरहरू पनि एउटा जम्बो टोली पनि सक्षम भइसकेका छ। अब यस्तो कुनै प्रकारको चाहिँ अलि ठुलो या सानो अथवा यस्तै प्रकारको सुरुङ निर्माण गर्न सक्ने जनशक्ति हाम्रो देशले बनाइसक्यो, तयार छ भन्ने बुझे हुन्छ हामीले।
एकदमै। किन यो त एकदमै राम्रो कुरा हो। तपाईँले मान्नुहोस्, 74देखि यो सुरुङ मार्गको जब थालनी भयो, त्यसपछि आएर कोभिड पेन्डेमिकले यसलाई 2 वर्ष चाहिँ नि पर रोक्यो।
रोकिदियो। हजुर,
त्यसपछि हेर्नुहोस्, नेपाली जनशक्ति तयार हुँदै थिए, यङ जेनेरेसन आइरहेको थिए होइन। विगतका प्रचण्ड सरकार, देउवा सरकारले यसलाई कन्टिन्यू दियो। त्यसपछि सामान्य त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीजीले फाउन्डेसन गर्दा हामी यहीँ थियौँ।
शिलान्यास गर्नुभयो।
म त यहीँको बासिन्दा पनि, वार्ड नम्बर 6 को, जहाँबाट फ्लाइओभर सुरु हुन्छ, मेरो त मनमुटु यहाँ जोडिया छ नि। त्यसपछि हेर्नुहोस्, त्यो पछिको अर्को स्टेजमा के भयो, अहिलेको बालनजीको सरकार आउँदा हामीलाई होप छ नि त, अब विकास हुन्छ। यो होपमा हामीले पोलिटिकल्ली कुरा गरे होइन कि हामीले के बुझ्नुपर्छ भने यो कन्टिन्यू हो, यो सुरुवात हो। यस्तै तपाईँले अघि भने जस्तै नेपाली इन्जिनियर्सहरूले अब सुरुङ मार्ग अरू पनि बनाउन सक्छन् कि, मैले भन्दै गर्दा यो सक्छन्, किनभने अब सक्षम भइसके नेपालीहरू।
अब पढेका मान्छेहरू पनि अब व्यवहारिक ज्ञानमा, अब प्र्याक्टिकल नलेज यो चिजलाई चाहिँ नि हामीले युज गर्न दिनुपर्छ। हामीले कन्फिडेन्स बिल्डअप गर्ने हो। हेर्नुहोस्, हाम्रो छोराछोरीले बाइक चलाउँदै गर्दा हामी डराउँछौँ नि, बुवाहरू भइसकेपछि डर त हुन्छ नि, तर आफूले पनि त गरेको, मैले पनि त चलाएको, लोड्दैमा उ गर्दैमा हामी सिकिन्न भन्ने होइन हो। त्यसले अलिकति अब्सटेकल क्रिएट गरेर तर बुझेर गर्न सकिन्छ।
भनेपछि यो
टनेल रोड सम्पन्न गर्न नेपालीले सक्छ। मैले यसरी उदाहरण दिएँ, सक्छ।
पहिलो इक्जाम्पलबाट हामीलाई हिम्मत आएको छ होइन?
एकदमै एकदमै हिम्मत आएको छ। अब म त इन्जिनियरिङ ब्याकग्राउन्डको होइन, इकोनोमिस्ट ब्याकग्राउन्डको परेँ, तर एज अ इकोनोमिस्ट पनि मैले अलिकति इन्जिनियरिङ किन बुझ्छु भन्दाखेरि जस्तो डाटाको कुरा तपाईँले भन्नुभयो नि, डाटालाई म्यानेज गर्ने कुरा त हामीले गर्छौँ नि, कतिमा यो बन्छ होइन, कस्ट एस्केलेसनको कुराहरू आउलान्। जस्तो मैले तपाईँलाई भने नि, कस्ट किन एस्केलेसन भयो भन्दा एउटा त कोभिड पेन्डेमिकको टाइममा कस्ट बढ्यो, लगभग 2 अर्ब जति बढ्यो भन्दाखेरि नेपाल सरकारले हार खाएन नि त होइन, अझै बढ्न सक्थ्यो होला, तर यसलाई कन्टिन्यू गर्यो। आज उद्घाटन भयो। माननीय सुनिल लम्सालजी जो भौतिक पूर्वाधार तथा यातायात मन्त्री पनि हुनुहुन्छ, इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजी स्वयं इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ होइन, आर्किटेक्ट इन्जिनियर पनि हो, अझै उहाँ इन्डियामा मास्टर्स गर्नुभयो भन्दाखेरि उहाँबाट होप छ नि त हामीलाई। तर अब यो होपमा के हुन्छ, मैले के देखेको भने यहाँ पार्टीगत हिसाबले भन्दा पनि अब सबै नेपालीले साथ दिनुपर्छ। हेर्नुहोस्, बालेनजीले सपना देख्नुभयो, उहाँले ब्रान्डिङ गर्नुभयो, गोल्ड स्टार जुत्ता लगाइदिनु भयो।
नेपाल भौतिक पूर्वाधारको क्षेत्रमा सुरुङ मार्ग अथवा सुरुङ युगमा दर्शकबिन प्रवेश गरिसकेको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ 2688 मिटरको लम्बाइमा रहेको छ यो सुरुङ मार्ग, जसले आधा घन्टा समय लाग्ने बाटोलाई 4 मिनटमै दर्शकबिन यो जुन सुरुङ मार्गबाट यात्रा गर्दाखेरि आरामदायी त छँदैछ र 26 मिनट फाइदा हुनेछ, छिटो हुनेछ र चार पाङ्ग्रे सवारी साधन बाहेक अरू कुनै पनि सवारी साधन दर्शकबिन यहाँबाट आजीवन प्रवेश गर्न पाउने छैनन्। मतलब त्योभन्दा माथि दुई पाङ्ग्रे सवारी साधनको लागि दर्शकबिन यो टनेल होइन, सुरुङ मार्ग दर्शकबिन होइन। को कुरा सुनौँ न दाजु, नमस्कार, कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो, एकदम राम्रो छ, एकदम एकदम
राम्रो लागिरहेछ है? भनेपछि नेपाल पनि अब सुरुङ युगतिर प्रवेश गर्यो होइन?
एकदम सुरुङ युगमा एकदम एकदम राम्रो, एकदम हो। सुरुङ मार्ग हुनु भनेको सबभन्दा ठुलो कुरो हो, एकदम।
खुसी हुनुहुन्छ है? दिदी आराम हुनुहुन्छ?
आरामै बाबु, रमाइलो
कस्तो लागिरहेछ? खुसी लाग्छ है? भनेपछि अब नेपालमा पनि सुरुङ हुने भयो होइन त? अब मान्छेहरू वारपार गर्न सक्ने सुरुङ बन्ने भयो होइन?
भयो, सुविधा भयो, जाममा पर्न परेन।
हजुर,
अब पहिरो जानेको डर थियो, अब सबै आउने भइयो, राम्रै भयो, राम्रो विकासै भयो। अब नयाँ खुसी।
भनेपछि खुसी हुनुहुन्छ त्यसो भए। तपाईँ घर चाहिँ कहाँ?
मेरो माइत यहाँ दहचोक, यहाँ खसी बजार यहीँ हो, सुरुङ मार्गै हो मेरो माइत, घर चाहिँ मेरो भरतपुर।
हजुर हजुर। के छ आज वारपार नगर्ने त, यो मतलब नतर्ने यसलाई, प्रयोग नगर्ने यसलाई
अब आज नजाने, भोलि मेरो पर्सि भोलि जाने हो। अब भोलि
भोलि जाने? खुसी हुनुहुन्छ है? कसलाई के भन्न चाहनुहुन्छ? सरकारलाई के भन्न चाहनुहुन्छ?
यस्तै राम्रो काम गरून्, अझै राम्रो गरून्। जो जनताले जसरी भोट दिएर उर्लापात भएर जिताए त्यस्तै काम होस्, देशमा त्यस्तै होस्, हाम्रो छोराहरूले काम पाउन्, रोजगारी पाउन्, बेरोजगारी भएछन् कति, त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद।
सरकारले पनि राम्रो काम गर्नु होला। यो सरकारलाई सफल गर्नु म एकदम खुसी छु।
ए भनेपछि तपाईँ सरकारदेखि खुसी हुनुहुन्छ है?
हजुरहरूले पनि अहिलेको सरकारलाई चाहिँ एकदम सपोर्ट विश्वास छ, विश्वास छ, विश्वास।
विश्वास छ सरकारमाथि है? भनेपछि नेपालको अब विकास चाहिँ सुरुङ युगमा प्रवेश गरेको हो त बा?
अब गर्नु पऱ्यो पनि फेरि, अब गरेको थिएन अहिलेसम्म, अब गर्नु पनि पऱ्यो होइन, यस्तो ठाउँ चाहिँ हुनैपर्छ।
तपाईँ वारपार गर्नुभयो त? वारपारी निस्किनु भयो?
होइन, निस्किन पाइएन किनभने यहाँ आज दिनु भएको रहेछ, यहाँ हामीलाई बिचबाट चाहिँ यतै फर्काउनु भयो, जानिदिनु भएन।
हजुर। ए जानिदिनु भएन? अनि हिँड्दै जान पाइन्न नि त।
त्यही भन्नुभयो। अब हामीसित गाडी पनि छैन, फेरि स्कुटी मोटरसाइकल पनि जान नदिने रे होइन, अब गाडी पनि छैन, अब त्यही भएर हुन्छ।
होइन। ए हो र?
एक दिन ट्याक्सी लिएर हामी आउँछौँ घुम्न पुरै।
आनन्द लिनु पऱ्यो नि होइन?
हवस्, हजुर हजुर, ल हजुरलाई पनि धन्यवाद है।
हस् हस्, धन्यवाद। ल हस् हस्। यति धेरै कुरा विभिन्न देशको इक्जाम्पल दिनुको कारण चाहिँ मूलभूत रूपमा ऋण छ भन्दैमा आत्तिनु पर्दैन। यो हरेक देश ऋणले पनि चलेको हुन्छ, तर उत्पादन हुने उत्पादकमूलक चाहिँ क्षेत्रमा लगाइदिनुपर्छ भन्ने कुरा हो तपाईँको आशय।
एक्ज्याक्टली, बास बास बास।
अब हजुरको परिचय पनि दिनु न हजुर अर्थशास्त्र।
जस्तो कि ब्याङ्क, म त धीरेन्द्र पन्त, अब मलाई ब्याङ्कर भनेर जसले पनि चिन्छ, विप्रेषण विज्ञ होइन। म ब्याङ्करको चाहिने एउटा प्रशिक्षक पनि हुँ। म कलेज स्टुडेन्टहरूलाई एक्सपर्ट क्लास लिन्छु नेपालमा र म चाहिने नेपालको 69 जिल्ला ट्रेनिङ गर्न गएको मान्छे हुँ। विदेशमा भन्नु हो भने म गल्फको 5वटा country Bahrain, Qatar, Dubai, Kuwait, UAE, Kuwait, Qatar अनि ओमान, यो 5वटा देशमा मैले कार्य गरेँ होइन। 2062मा पहिला हिमालयन ब्याङ्कबाट म हिमाल रेमिट प्रवर्धन गर्न गएँ। मैले आँखाले चाहिँ नि विदेशमा विकास कसरी हुन्छ भनेर देखेको आएको व्यक्ति हो होइन। सर्वप्रथम त इमान्दारीपूर्वक म तपाईँलाई के भन्छु भने हामी नेपाली पछाडि पर्नुको कारण हामी चाहिँ नि के गर्छौँ भने टिका टिप्पणी बढी गर्छौँ। जस्तो यो नागढुङ्गा सुरुङ मार्ग उद्घाटन हुँदा यहाँ चाहिँ नि कालो झन्डा देखाइयो, कहिलेकाहीँ मसी फ्याँकियो भन्ने कुरा आयो। अब हामी योभन्दा टाढा जानुपर्छ। हेर्नुहोस्, अब हामी हतियार उठाउने कुरा गर्छौँ, कहिलेकाहीँ फेरि भिड जम्मा गर्ने कुरा, योबाट हामी अब पर गइसक्यौँ। अब जनताले त खालि के भने रेसिजम खोज्या छैन, जनताले विकास खोज्या छ, रोजगारी खोज्या छ, उद्यमशीलताको बाटो खोज्या छ, स्वरोजगार खोज्या छ, औद्योगिक क्रान्तिको खाँचो छ। हेर्नुहोस्, म आफै पनि औद्योगिक क्षेत्रमा लागेको मान्छे हुँ। अहिले मैले पनि एउटा इन्डस्ट्रीमा भाग लिएको छु होइन, केही हदसम्म मैले त्यो इन्डस्ट्रीलाई प्रमोट गरिरहेको छु। यही नागढुङ्गामा यहाँ चाहिँ नि तपाईँले हेर्नुभयो भने यो पिच रोडको तल एउटा जियो फ्याब्रिक बन्छ।
हजुर
त्यो जियो फ्याब्रिक नेपालमा बन्छ भन्ने कसैलाई थाहा थिएन। हिजो चाइना र इन्डियाबाट आउँथ्यो। जियो ब्याग भन्ने हुन्छ, तपाईँलाई थाहा छ, पहिरो गएको ठाउँमा ब्याग लगाएको हुन्छ सेतो रङको जियो ब्याग, नपाएर सिमेन्टको बोरामा कोचेर राख्छन् होइन, ढुङ्गा गिट्टी बालु, त्यसले काम गर्दैन।
हुन्छ हुन्छ।
जियो ब्यागले 20 वर्ष चट्टानको रूप लिन्छ 20-22 वर्षपछि। भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने नेपालमै उत्पादन भएको चिजलाई हामीले प्रायोरिटी दिने कि नदिने भनेर मैले माननीय सुनिल लम्सालजीको टिमलाई उहाँलाई पनि यो कुरा दर्शाएँ भनेछु।
ए भन्नुभएको छ,
र मलाई लाग्छ अब नेपाली प्रडक्टले नै नेपाल बन्छ। हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीजीले डिडिसीको चिज त्यसै खानुभएको हो, गोल्ड स्टारको जुत्ता लाएर त्यसै ब्रान्डिङ गर्नुभएको हो, त्यो त साङ्केतिक कुरा हो। हेर्नुहोस्, यस्तो हजारौँ उद्योगहरूलाई प्रमोट गर्नु छ हामीले। सम्माननीय प्रधानमन्त्रीजीले मात्र गरिदिएर, उहाँले विकास गरिदिएर हामी खाउँला भनेर हामी सबै नेपालीले विकास गर्नुपर्छ।
कस्तो लागिरहेछ
राम्रो लाग्छ, धेरै राम्रो।
के हो? तपाईँ जानुभयो, यो तर्नुभयो, यो सुरुङ तर्नुभयो, पार गर्नुभयो, गर्नुभएको छैन?
छैन, अहिले भर्खर आएको हो, भर्खर आएको।
भर्खर आएको? घर कहाँ तपाईँको?
मेरो यहीँ दचको हो।
दर्शक हो। अब के छ, नजान्ने, यस बाटो क्रस नगर्ने यहाँबाट?
गर्नुहुन्थ्यो नि, जान्दिनँ होला।
जान्दैन है,
आज जानिदिनुहुन्छ त भित्रसम्म नि, पछि त गरिहाल्छौँ नि।
आज दिनुहुन्न। के भन्न चाहनुहुन्छ सरकारलाई?
धेरै धेरै धन्यवाद यो काम गरेकोमा, धेरै धेरै राम्रो काम गर्नुभयो, धेरै धेरै धन्यवाद।
तपाईँले विदेशतिर कतै देख्नु भएको थियो यो सुरुङ मार्ग कि विदेशै जानुभएको छैन तपाईँ?
देखेको छु, किर्नेमा देखेको, किर्नेमा
कहाँ? त्यो भने कुन ठाउँमा फेरि?
रामेछाप उता किर्ने क्या
अनि मानिसहरू आवत जावत गर्ने, गाडी चल्ने देख्नु भएको थिएन होला नि त?
देखाएको थिएन,
यो त पहिलो हो नि यो मानेमा है।
पहिलो सुरु हो।
हस्, धन्यवाद। अझ पनि यहाँ धेरै खुसी साट्न आउनुभएको छ स्थानीयहरू। दिदी नमस्कार।
केही बोल्न जाने छैन, ल दिदी बोल्नु।
नमस्कार नमस्कार। खुसी हुनुहुन्छ?
नमस्कार नमस्कार,
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ?
म केही भन्न चाहदिनँ।
के भन्न चाहनुहुन्न? दिदी नमस्कार, खुसी हुनुहुन्छ?
ए खुसी छ।
कस्तो लाग्यो?
यहाँ जानु दिनु पर्यो भनेर त हजुरले भन्नु पर्यो।
एक महिनापछि मात्र रे
एक महिना कहाँबाट कहाँबाट मान्छेलाई अहिले जान्दिन,
फेरि हिँड्न कहाँ पाइयो त? गाडी हिँड्नेमा मान्छे हिँड्न पाइयो त?
हिँड्न त पर्छ त।
भने मान्छे हिँड्न पाइँदैन, मान्छे हिँड्न पाइँदैन दिदी।
गाडी छैन हाम्रो, अब के
लोकल बस चढ्नु पऱ्यो नि, लोकल बस जान पाइहाल्छ।
भयो भयो भयो, जानु उतातिर भन्नु।
ल त्यसो भए स्थानीयहरू दर्शकबिन यति बेला फोटो खिच्दै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ, खुसी व्यक्त गर्दै हुनुहुन्छ। माननीय मन्त्री दर्शकबिन कार्यव्यस्तता कारणले गर्दा उद्घाटन गरेर गइसक्नु भएको छ। हेर्नुहोस् हतार हतारमा यहाँ हेर्नुहोस्।
पानी छोड्ने बन्द गर्ने गरिरहेको छ।
खै नमस्कार, के भन्न चाहनुहुन्छ?
नमस्कार नमस्कार।
सुरुङ बन्यो नेपालमा पहिलोचोटि, सर्वसाधारणको लागि भनौँ न, सवारी साधन वारपारको लागि के भन्न चाहनुहुन्छ?
अब हामी खुसी छौँ, धेरै नै
खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ।
खुसी छौँ।
तपाईँ घर कहाँ नि?
यो छत्री देउराली छत्री गाउँ।
हो पत्रिका हो। तपाईँ अघि त स्थानीयहरूले विरोध पनि गर्नुभयो, विरोध खासमा किन गर्नुभएको रहेछ नि?
अब यो सरकारलाई फेल गराउन चाहन्छ होला,
हो नमस्कार, आराम हुनुहुन्छ हजुर?
हजुर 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 नमस्कार। हजुर आरामै छ हजुर।
तपाईँ घर चाहिँ कहाँ नि?
मेरो धादिङ हो, केवलपुर।
ए धादिङ केवलपुर हो।
हजुर हजुर।
अनि के छ सुरुङ मार्ग यो फर्स्ट टाइम देख्नु भएको कि अरू पनि देख्नु भएको थियो हजुरले?
यो फर्स्ट टाइम यही हो, त्यही भएर यहाँ हेर्न आएको।
कस्तो लाग्यो, कस्तो हुँदो रहेछ?
एकदम राम्रो लाग्यो। फेरि सरकारले यस्तो काम चाहिँ अरू पनि गरिरहोस् भन्छौँ।
राम्रो गरेको।
बालन सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद। अब यो बालन सरकार नभए भए यो अहिले उपनि पनि हुन्थेन होला, अलिक टाइम लाग्थ्यो होला। उहाँलाई धेरै धेरै धन्यवाद भन्छौँ हामी।
तर फेरि शिलान्यास गर्ने काम त केपी ओलीले गर्नुभयो हो नि त।
अब उहाँहरू त गरिरहनुहुन्छ नि, उहाँले गर्ने मात्रै हो, जहाँ पनि गर्नुहुन्छ उहाँ त्यस्तै त हो नि, सबैलाई थाहा छँदैछ उहाँको
कुरा गर्ने होइन,
हो।
आनी बानी है। अहिले सरकारदेखि चाहिँ हामी धेरै आनन्दित छौँ, धेरै खुसी छौँ है।
खुसी हुनुहुन्छ है?
खुसी छौँ हजुर।
हेर्नुहोस् यहाँ यो सुरुङ मार्गमा निकै शीतल हुँदो रहेछ, निकै शीतलता महसुस भइरहेको छ हामीलाई पनि। स्थानीयहरू दर्शकबिन यति बेला दर्शकहरू दर्शकबिन मान्छेहरू यहाँ दर्शकबिन आउनु भएको छ। यस्तो भिड छ हेर्नुहोस् यहाँ, ट्याक्कै त्योभन्दा अगाडि चाहिँ दर्शकबिन जान दिइरहेको छैन। एकछिन सुरक्षा दिइरहेको छ।
10, 15, 20 मिनटमा चाहिँ पुगिन्छ भन्ने 4 मिनटमा पुगिन्छ।
4 मिनट
आनन्द, खुसी खुसी आनन्दसित हामी यत्रो घुमेर जाँदाखेरि अहिले त सुरुमा घुम्दा हुँदा आनन्द खुसी छ, खुसी।
एकदमै खुसी हुनुहुन्छ,
ल नाचिदिनुहोस् एकचोटि, नाचिदिनु न
उहाँ। चाहिँ यो सुरुङमा
दर्शक पनि एकजना आमै यसरी नाच्दै हुनुहुन्छ।
भएको छ, यो हो नेपाली जनताले चाहेको। यस्तो विकास भयो भने जनताहरू खुसीले हर्षले नाच्ने गर्छ। तपाईँले देख्न सक्नुहुन्छ यो
तपाईँ चाहिँ विदेशमा कुनै टनेलमा यात्रा गरिसक्नु भएको अनुभव छ कि फर्स्ट टाइम हो यो?
छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
हो,
ए कस्तो लागिरहेछ?
राम्रो छ।
यो सुरुङ मार्गमा भने एकदम अब काठमाडौँमा पहिलोचोटि सुरुङ मार्ग भएको हो होइन, एकदम बेस, एकदम ठिक छ, एकदम एकदम खुसी एकदम।
खुसी लागेछ है? जनताहरू यसरी अगाडि आएर घुम्न के छ, के भन्न चाहनुहुन्छ दाइ?
माथिबाट हेरिरहेछ हामीलाई।
दाजु के छ खबर?
ए ठिक छ, राम्रो छ, विकास राम्रो छ।
कस्तो लागिरहेछ? विकास राम्रो छ है? अनि के छ, फर्स्ट टाइम छिर्नु भयो यहाँ?
First time.
First time छिर्नु भएको?
पहिला पहिला दुई दिन चाहिँ मन्दिर आउने यहाँ म, अनि चाहिँ भित्र छिराउँदैन, त्यही हो। के छ?
कसलाई भन्न, के कसलाई दिन चाहनुहुन्छ यसको क्रेडिट अथवा यसको चाहिँ भनौँ न यसको राम्रो कामको यसको चाहिँ कसलाई दिन चाहनुहुन्छ मूल्य? ओली सरकारलाई कि बालेन सरकारलाई?
तर चाहिँ पहिला चाहिँ ओलीले गरेको हो होइन, अब चाहिँ बालेन शाहलाई चाहिँ गर्नु पर्यो, दिनु पर्यो।
बालेन शाहलाई दिनु पर्यो होइन त? यसको भार, यसको के भनौँ यसलाई, जस जस
जस के
जस भन्छ नि होइन, कामको एउटा काम गरेपछि पाउने क्या। नमस्कार दिदी।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ दिदी?
एकदम।
के भन्न चाहनुहुन्छ?
एकदम खुसी लागिरह।
किन त भाग्न खोजेको फेरि?
हाम्रो गौरव हो।
यो नेता कसैको होइन, नेपाली नागरिकको
हो। तपाईँले भोट हाल्नुभयो, म नेता हो।
आधी बाटोसम्म आउनुभयो होइन त, आधी बाटो हेर्नुभयो?
हेर्यो, राम्रो हो, यस्तै हुनुपर्छ, राम्रो हुनुपर्छ। यहाँ मात्रै होइन, हाम्रो भेरी ड्राइभर छ सुर्खेतको सिद्ध बाबा पाल्पाको छ। यो राम्रो हो, यस्तै विकास हुनु पर्यो, यस्तै गर्नु पर्यो।
ल तपाईँहरूको टाइम सिद्धियो भन्नुभएको छ उहाँले।
46 सालमा म जेन्जी हो, 46 सालको जेन्जी हो,
46 सालको जेन्जी तपाईँ?
46 सालको जेन्जी हो। मेरो घर दाङ तुलसीपुर हो। खुमबहादुर खड्का मूल्य मलाई ढुङ्गा हान्न सिकाए।
तपाईँ कति सालको जेन्जी?
46 सालको जेन्जी, मैले ढुङ्गा हानिदिएको।
अहिले 42 सालको जेन्जीले यो सुरुङ मार्ग देख्नु भएको छ।
हो, ठिक हो, राम्रो हो, यो चाहिँ हाम्रो देशको गौरव हो।
खुसी हुनुहुन्छ।
ल अब बाहिर गएको।
चल्यो भनेर मात्रै पुग्दैन, हामी नेपालीहरूले सबले साथ दिनुपर्छ। हामी एकमत भयो भने मात्रै चाहिँ नि देशको विकास हुन्छ, नभए त यस्तो सुरुङ मार्ग बन्ने, फेरि यसको उपयोगिता नहुने, अनि ऋणको ब्याज तिर्नुपर्छ भन्दाखेरि ब्याज र किस्ता त तिर्नु पर्यो नि त। तपाईँले अघि उठान गरिसकेको विषय छ।
भनेपछि आरोप प्रत्यारोप, एकले अर्कालाई खस्काउने, एकले अर्कालाई ढाल्ने, राजनीति छिराउने यस्ता कामहरूबाट तपाईँले एउटा कुरा के गर्नु भने यो विकासको कुरा एउटा उपलब्धि हाम्रो आँखा अगाडि ठ्याक्कै उभिएर बसेको छ होइन।
हुँदैन, हुँदैन।
यो उपलब्धिको अगाडि चाहिँ नेपाली समाजको मानसिकताको पनि तपाईँले कुरा गर्नुभयो होइन?
एकदम मानसिकता पनि मैले कुरा गरेँ र मैले के भने अघि भन्दाखेरि हामी विकासको कुरा गर्दाखेरि विकास के हो भन्दा हामीले विश्वास हो। हेर्नुहोस्, विकास भनेको विश्वास हो। जस्तो गल्फको विश्वास मैले देखेँ नि, त्यो विश्वासमा के जोडिएको थियो भने रोजगारी जोडिएको थियो, स्वरोजगारी जोडिएको थियो, उद्यमशीलता जोडिएको थियो, औद्योगिक क्रान्ति जोडिएको थियो। म गल्फमा हुँदै हुँदै त्यहाँ पेट्रोलियम प्रडक्टहरू यति डेभलप हुन थाले। हिजोको दिनमा कतारले ग्यास मात्रै उत्पादन गर्थ्यो म जाँदा, भन्दाखेरि पेट्रोलको अनुसन्धान गरेँ। आज हाम्रो दैलेखमा पनि त त्यो कुरा छ नि त होइन। भन्दाखेरि यस्ता कुराहरूमा इनोभेसनमा जानु पर्यो कि राज्य हाम्रो युवा जनशक्तिलाई यो आन्दोलन, यो यस्ता यस्ता अनावश्यक कुरामा प्रयोग गर्नु हुँदैन। पोलिटिकल पार्टीहरूले पनि, म विशेष गरी प्रतिपक्ष मात्रै होइन, अहिलेको रासपा सरकारलाई पनि भन्छु, सबै पार्टीलाई हाम्रो युवा शक्तिहरूलाई क्रिएटिभ काममा लगाउनुहोस्। तपाईँहरूको यो जो सदस्य हुनुहुन्छ नि, जो राजनीति गर्नुहुन्छ, हालाकि म राजनीति त गर्दैन, तर पनि मलाई पनि इच्छा लाग्यो भने मैले गर्न सक्छु। चन्द्रगिरीमा I can debate, I can stand as a mayor, I can stand as a सांसद। म double masters degree holder, PhD scholarship छ मेरो न्युजिल्यान्डको, होइन, म गर्दैछु। भन्दा मैले देखेको नेपाल के हो त? मैले राजनीतिले मात्रै देखे होइन नि त। मैले तपाईँले भनेकै जस्तो अब नेपालीहरू चाहिँ नि पछाडि फर्केर होइन, अगाडि बढेर। र यो ठाउँको म सानो तपाईँलाई बताउँछु किन जरुरी छ। चन्द्रगिरी हेर्नुहोस्, यता पहाड होइन, यो पहाडको उता चाहिँ नि चितलाङ छ, फाखेल चाखेल, त्यस्तै गरी कुलेखानी, इन्द्र सरोवर ताल, जुन हामी 30-40 मिनटमा पुग्न सकिन्छ। अहिले पिच रोड बनिसकेको छ। यो एग्रो टुरिज्मको हटस्पट हो नेपालको भन्नुहुन्छ भने पर्यटक दृष्टिकोणले र कृषिको हिसाबले क्रान्ति छेड्ने ठाउँ चन्द्रगिरी हो। र कालुपाणेको शालिग, पृथ्वीनारायण शाहको एडिसी पहिलो, उहाँको मृत्यु भएपछि मेरो शालिग यहाँ बनाऊ या मलाई यहाँ गाडा भन्नुभएको थियो। आज शालिग छ, स्विजरल्यान्ड पार्क छ, माता मनोकामनाको मन्दिर छ, इन्द्रदह छ, के छैन चन्द्रगिरीमा? चन्द्रगिरीमा टनेल रोड छ भन्दाखेरि नेपालको ऐतिहासिक पहिलो व्यावसायिक टनेल रोड भन्दाखेरि हामीसँग सबै कुरा छ। र टनेल रोडको मैले सम्झना गर्दा राजा महेन्द्रको पालामा जस्तो लाग्छ, मकवानपुरमा हेटौडामा चाहिँ नि एउटा टनेल बनेको थियो। त्यो चाहिँ नि अलिकति व्यावसायिक हिसाबभन्दा पनि त्यहाँको मान्छेहरूलाई सहज होस् भनेर बनाइएको रहेछ। मैले सुनेअनुसार 100 मिटर कि कतिको लम्बाइको थियो अरे। अब यो चाहिँ नि अलिकति व्यावसायिक हिसाबको भएको कारणले यसलाई फर्स्ट नेपालको कमर्सियल टनेल भन्नुपर्छ।
ओ त्यो भन्ने छ। हस्, thank you so much.
हजुर, thank you.
धेरै कुरा
हजुरको मैले कुन मिडियाबाट हो? हस्,
अफ the record भनौँ। तपाईँले विदेशको कुनै सुरुङ मार्गमा यात्रा गर्नु भएको छ कि छैन, कि फर्स्ट टाइम हो यो?
मैले अहिलेसम्म सुरुङ मार्ग देखेको पनि छैन, यात्रा पनि गरेको छैन। नेपाल
तपाईँले यो वारपार गर्नुभयो, वारिपार निस्किनुभयो, सिस्ने खोला निस्किनुभयो तपाईँ
म चाहिँ गएँ, वारपार त गएको छैन, तर अहिले जाने तर्खरमा छु म।
तर तर्खरमा हुनुहुन्छ?
हेर्छु, खुसी लागिरहेछ कि एकदमै।
तर हिँड्दै जान पाइँदैन नि, हिँड्दै।
हेर्दै त पाइँदैन, अब कतिसम्म हुन्छ परसम्म गइन्छ, हेर्छौँ। अनि यो पहिलोचोटि हाम्रो देशको एउटा यस्तो शान होइन, एउटा सुरुङ बनेको छ, यो हेर्न पाउँदा हामीलाई एकदम खुसी लागिरहेछ।
भनेपछि अब देश सुरुङ मार्गको विकासतर्फ गएको हो त्यसो भए, होइन
सुरुङ मार्गको एउटा डेभलपतिर गयो अब देश।
है?
हजुर
अब भनेपछि हाम्रो त धेरै पहाडी पहाड भएको देश छ होइन, जिल्लाहरू त्यस्तै छन् पहाडी पहाड भएका, ती पहाडहरूलाई प्वाल पारेर वारको पार हुन सक्दो रहेछ अब, होइन?
हजुर हजुर। अब हाम्रो देशमा चाहिँ सबभन्दा सम्भावना सुरुङ मार्ग हुनुपर्छ, धेरै ठाउँमा हुनुपर्छ, सकिन्छ भने जिल्ला जिल्लामा हुनुपर्छ। अनि सुरुङ मार्ग भयो भने छिटो विकास हुन्छ। अनि राज्य
अब सरकारप्रति के छ आशा, कतिको छ तपाईँहरूको?
सरकारप्रति आशा चाहिँ अब केही न केही हुन्छ भन्ने त छ, तर अब नेपाल एउटा गरिब मुलुक होइन, राज्यसँग स्रोत साधन त छ, तर यसको परिचालन राम्रोसँग भएको छैन होइन। देश चाहिँ अब के भन्छ, कर्मचारी र अब अन्य कर्मचारीदेखि हरेक कुरा पाल्नुमै आर्थिक गइसकेका होइन। अब
विश्वास छ कि छैन सरकारप्रति? यस्तै यस्तै विकासहरू गर्दै जाला भन्ने विश्वास छ कि छैन?
सरकारप्रति अब केही हुन्छ कि भन्ने हो, अहिले विश्वास त त्यति लागिरहेन मलाई त होइन। यो नेपाल जस्तो गरिब मुलुकमा अब धेरै कुरा होला, पैसै हो, पैसै छैन, स्रोत छैन।
पैसै छैन यो देशमा भन्ने किसिमले।
अब केही तपाईँले हामीले थाहा त अब त्यो केही गर्नु पर्यो भने देशको होइन विदेशी ऋण झिक्नुपर्छ, विदेशी दातृ निकायहरूसँग अब सहयोग माग्नुपर्छ। अब त्यो अरूको सहारामा मात्र देश परिवर्तन होला जस्तो लाग्दैन। देश विकासको लागि यहीँ नेपालमा भएका स्रोत साधनहरूलाई खोजी गरेर हामीले यहीँबाट नै स्रोत साधनलाई परिचालन गऱ्यौँ भने यहाँ देशमै अब हाम्रा युवाहरूलाई रोजगारी दियौँ भने केही हुन सक्थ्यो भन्ने हो। तर हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्
nice meeting, thank you.
Sir, नमस्कार। हजुर, उहाँहरू को हुनुहुन्छ सर?
जाइका, यो जाइका भनेको जापान इन्टरनेसनल कोअपरेसनको टिम, जसले
अध्यक्ष हुनुहुन्छ अगाडि?
यो नागढुङ्गा सुरुङ मार्गमा सहयोग गरेको थियो।
हजुर।
नेपाल सरकार र जापान सरकार बिचको यो सहकार्यमा जाइकाकै सहयोगमा यो नागढुङ्गा सुरुङ मार्ग बनेको।
यो खासमा कति अर्ब खर्च भएको छ यसमा तपाईँलाई थाहा छ?
यसमा टोटल 25 अर्ब खर्च भएको छ।
हजुर
इनिसियली 19 अर्बको प्रोजेक्ट थियो, 6 अर्ब बढ्नुको कारण चाहिँ नि प्राइस एक्सलेसन भएको थियो कुन बेला भन्दा कोभिड।
हजुर
6 अर्ब जति तपाईँको यो जग्गा अधिग्रहणमा खर्च भएको छ होइन, गर्दा 25 अर्बमा यो कम्प्लिट भयो,
हजुर। 19मा 6 थपेपछि 25मा सम्पन्न भयो होइन?
25मा सम्पन्न भयो।
ए, अनि के छ, हाम्रो त ऋण छ यसमा होइन?
यस्तो छ, नेपाल
यसमा कति ऋण हो, सरकारले कति दिएको छ?
सरकारले पक्कै पनि ऋण लिएको छ होइन। अब त्यसको एक्ज्याक्ट एमाउन्ट त हामीलाई थाहा हुँदैन, तर नेपाल सरकारले यो प्रोजेक्टलाई पक्कै पनि जापान सरकार या जापानको कुनै ब्याङ्कबाट लिएको हुनुपर्छ होइन। तर अब यो कस्तो छ भन्दाखेरि ऋणले, अब म तपाईँलाई एउटा अर्थशास्त्रीको व्यक्ति भएको नाताले पनि म तपाईँलाई क्लियर गर्छु। म ब्याङ्कर, म खाडी मुलुकको 5वटा देशमा ब्याङ्किङ गरेर रेमिटेन्स हेरेर आएको व्यक्ति है। 62 सालमा हिमालयन ब्याङ्कबाट गएको, मैले त्यहाँको डेभलपमेन्ट हेरेँ। अब त्यहाँ टनेल भन्ने हुँदैन, किनभने त्यहाँ त अब दुबईमा हेर्नु भने पानी मुनि पनि हुन त बनाएर अहिले रेल सुरु गरेको छ होइन। त्यो डेभलपमेन्ट र यहाँको डेभलपमेन्ट फरक छ, किनभने हाम्रो जुन किसिमको जुन इन्फ्रास्ट्रक्चर भौगोलिक दृष्टि छ त्यो अलिक फरक छ, किनभने गल्फ र नेपालमा फरक छ।
भौगोलिक बनावट
अब त्यहाँ चाहिँ नि एउटा मरुभूमिमा पनि भनौँ न त्यहाँ हरियाली छ भने हामीले यस्तो हरियाली भएको ठाउँलाई विनाश पनि गरिरहेछौँ नि त। तर डेभलपमेन्ट गर्नको लागि टनेल रोड यस्तो यस्तो चिज चाहिन्छ, पिच रोड पनि चाहिन्छ भन्दै गर्दा नेपाल सरकारले ऋण लिएर गर्यो भन्दैमा ठुलो टाउको दुखाइ चाहिँ नि होइन भन्छु। किनभने म एउटा सानो आँकडा तपाईँलाई भन्छु, अमेरिकाको अलमोस्ट 150% चाहिँ नि ऋण छ त्यहाँको ब्याङ्कहरूसँग अमेरिकी सरकारले लिएको। तर त्यहाँ के छ भन्दाखेरि उनीहरूले डेभलप गर्छ, त्यसलाई उत्पादनशील क्षेत्रमा होइन, त्यसलाई चाहिँ आय आर्जनमा लगाउँछ र रोजगारी पनि साथसाथै सिर्जना हुन्छ भन्दाखेरि त्यो ऋण तिर्नको लागि उनीहरूलाई हेडेक छैन के। कुनै बेला हङकङमा पनि त्यस्तै थियो, करिब करिब हङकङको पनि 100%, 100% ऋण थियो। जिडिपीको मैले कुरा गरिरहेको छु, जिडिपीको 100% ऋण थियो, अहिले एराउन्ड 50%मा झरेको छ। किनभने एउटा डेभलप भइसक्यो नि त हङकङमा त, अब धेरै डेभलपमेन्ट चाहिएको छैन नि त भौतिक पूर्वाधारको हिसाबले होइन। तर हाम्रो देशलाई यति धेरै तीव्र गतिमा हाम्रो यत्रो इच्छा आकाङ्क्षा छ, अनि साइडबाट ऋण लियो ऋण लियो भन्ने कुरा छ। अर्को तर्फबाट फेरि माइग्रेन्टहरूले यत्रो रेमिटेन्स पठाउँछ। हेर्नुहोस्, यो 11 महिनामा 21 खर्ब 20 अर्ब 80 करोड विप्रेषण भित्रियो। मैले ब्याङ्करहरूलाई ट्रेनिङ दिन्छु, मैले आँकडा राख्नुपर्छ र मैले यस्तो आँकडा पनि राख्नुपर्छ कि मैले हरेक साल कति वृद्धि हुन्छ, कति रेमिटेन्स भित्रिन्छ भन्दा मैले लगभग करोडको फिगरमा मिलाएको हुन्छु। यो ब्याङ्करहरूलाई थाहा छ होइन। भन्दाखेरि यसपालि मैले 21 खर्ब नाग्छ भनेको थिएँ, 11 महिनामा नाग्यो। अब यसले के गर्नुपर्छ भन्दा श्रमिकहरूलाई पनि लगानी गरेर यस्तै इन्फ्रास्ट्रक्चर, सुरुङ मार्ग हुन्छ कि एउटा स्टेडियम हुन्छ कि एउटा हस्पिटल हुन्छ कि कुनै पनि क्षेत्रमा सेयर दिने।
आइपिओ खोलेर सेयर लगानीबाट ए
एमा नेपाल सरकारले 1 खर्बको बन्ड निकाल्ने भनेको छ। हेर्नु, राष्ट्र ब्याङ्कले वर्षेनी बन्ड निकाल्छ, गल्फमा बेच्छ, बेच्न नसकेर बिक्री नभएर हामी ब्याङ्करहरूलाई भन्थ्यो, तर बिक्री हुन्थेन, किनभने मान्छेलाई त्यो 8% रेटले चाहिँ एट्र्याक्ट गर्थेन कि। उनीहरूलाई अनरसिप दिउँ न, मालिक बनाउने एउटा प्लेटफर्म दिउँ न, त्यसले के हुन्छ भने लगानी पनि गर्छन्। अनि लगानी गरिसकेपछि के हुन्छ भने उनीहरूलाई अपनत्व हुन्छ, चासो पनि हुन्छ र त्यहाँको आय आर्जनमा पनि उनीहरू के हुन्छ, डिभिडेन्डको भागीदारी हुन्छ।
चासो पनि हुन्छ।
सेयरको यही होइन त कुरा भन्दाखेरि सेयर र बन्डलाई मिश्रण गरेर नेपाल श्रमिक विप्रेषण बोर्ड गठन गरेर नेपालको चाहिँ नि एउटा डाइनामिजममा, एउटा हिस्ट्रीमा चाहिँ नि एउटा कायापलट गरौँ न, डेभलपमेन्टलाई चाहिँ नि उच्च राखौँ भनेर मैले विकास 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 भन्नुको कारण मैले स्वरोजगार, रोजगार र उद्यमशीलता र औद्योगिक क्रान्ति नै देशको चाहिँ नि मेरुदण्ड हो। यो यसमा वाद विवाद हामीले गर्नु हुँदैन भन्नु।
तपाईँलाई निकै नै शानदार ढङ्गले हेर्नुहोस्, यहाँ आज उद्घाटन हुँदैछ नेपालको पहिलो आधुनिक डिजाइनको सुरुङ मार्ग। दर्शकबिन, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग। हेर्नुहोस्, यहाँ गाडीहरू यसरी लाइन लगाएर राखिएको छ। दर्शकबिन, तपाईँहरूलाई थाहा छँदैछ होला, दुई पाङ्ग्रे सवारी साधन यो सुरुङ मार्गको लागि आजीवन प्रवेश गर्न पाउने छैन, दर्शकबिन, प्रयोग गर्न पाउने छैन। भव्यताका साथ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको दर्शकबिन उद्घाटन हुँदैछ। हेर्नुहोस्, यहाँ आजभन्दा ठिक 7 वर्ष पहिला केपी शर्मा ओलीले चाहिँ शिलान्यास गर्नुभएको थियो भने रिबन काटेर उद्घाटन गर्दै हुनुहुन्छ माननीय सुनिल लम्सालज्यूले दर्शकबिन, र थुप्रै व्यक्तिहरूको दर्शकबिन यहाँ विशिष्ट व्यक्तिहरूको दर्शक उपस्थिति हुँदैछ। यहाँ नेपालकै पहिलो चाहिँ आधुनिक डिजाइनको सुरुङ मार्ग दर्शकबिन, नागढुङ्गा सुरुङ मार्ग। हेर्नुहोस् यहाँ पनि, हेर्नुहोस् यहाँ आज धुमधाम सहित माननीय पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, त्यसै गरी जाइकाको अध्यक्ष, त्यसै गरी काठमाडौँ स्थित जापानी राजदूतको उपस्थितिमा दर्शकबिन भव्यताका साथ दर्शकबिन उद्घाटन गरिँदैछ नागढुङ्गा यो सुरुङ मार्गको। हेर्नुहोस् यहाँ, हेर्नुहोस् गाडीको यसरी लाइन लगाइराखिएको छ। तपाईँलाई हामी देखाइरहेका छौँ यो नेपालको पहिलो आधुनिक डिजाइनको सुरुङ मार्ग दर्शकबिन। हेर्नुहोस् त यहाँ सुरक्षा व्यवस्था दर्शकबिन निकै कडा बनाइएको छ। यहाँ तपाईँलाई हामी देखाइरहेका छौँ जताकतै प्रहरी नै प्रहरी हुनुहुन्छ। आज यहाँ माननीय मन्त्रीज्यू सुनिल लम्सालको उपस्थितिमा दर्शकबिन र जाइकाको अध्यक्षको उपस्थितिमा र राजदूत नेपाल स्थित काठमाडौँ स्थित जापानी राजदूतको उपस्थितिमा दर्शकबिन नेपालकै सबैभन्दा पहिलो आधुनिक डिजाइनको दर्शकबिन सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग दर्शकबिन उद्घाटन हुँदैछ। हेर्नुहोस् यहाँ